पर्दैन, त्यति विधि गर्नु पर्दैन। तिम्रो नजान्ने मान्छे यहाँसम्म आएकै हुँदैन, जो रिभिजन गर्न आएको हुन्छ उसलाई भन्नै पर्दैन, त्यस्तो हुन्छ है त। ल के रहेछ, भिएसटी को पछाडि अ आ य हे फोदा। यहाँ अ आ य हे मध्ये चाहिँ भिएसटी को पछाडि के गर्ने, चारवटा मध्येको एउटा प्रयोग गर्ने, जसले चाहिँ इ भन्छ है त। यो अ आ य हे इ, अनि पछाडि चाहिँ के लेखेको छ, फोदा। फोदा भनेको त हामीले पहिले पढेको व्याकरण हो नि, भिएसटी हो नि त हैन, क्रिया हो नि त हैन। फोदाले के भन्छ, हेर्नु, हेर्छु हो त, त्यसलाई हेर्छु, हेर्छिन्, हेर्नुहोस् त हामीले बनाउनै बाँकी छ हो। दालाई हटाएर हामीले पढेको चिजहरू सेउ सेउ भयो भने के हुन्छ होला, हेर्नुहोस्। बसिँदा उसिँदा भयो भने हेरौँ, अथवा बनिँदा सुन्निँदा भयो भने हेर्छु, हेर्छिन्, हेर्नुहुन्छ। यीको पछाडि के लेख्ने रहेछ, हेर्नु, यी हेर्नु भन्ने हुँदो रहेछ। ल भिएसटी को पछाडि अ आ य हे फोदा, त्यसले के भन्दो रहेछ, यी हेर्नु भन्ने हुँदो रहेछ। अब यो सँगसँगै यहाँ अर्को एउटा चिज पनि सँगै पढौँ है त। यही भिएसटी कै पछाडि दुईटा मात्रै अहिले पढ्ने, अनि बाँकी चाहिँ पछि हेरौँला। फेरि अर्को के रहेछ, अ अनि पछाडि आ, अनि त्योभन्दा पछाडि य, अनि त्योभन्दा पछाडि फेरि हे। यो जुदा भनेर आयो भने चाहिँ के हुन्छ होला, अ आ य हेले के भन्छ, इ भन्छ। जुदा भनेको आफैमा के हो, दिनु हो। के हुँदो रहेछ, इ दिनु भन्ने हुँदो रहेछ। यो के को पछाडि प्रयोग गर्ने हो, भिएसटी को पछाडि। भिएसटी को पछाडि भिएसटी क्रियाको दा हटाएपछि जे बाँकी हुन्छ त्योभन्दा पछाडि अ आ य हे लेखेर फोदा अथवा जुदा। फोदा भयो भने यी हेर्नु, जुदा भयो भने यी दिनु। यहाँ एक लाइन जति लेखौँ है त। दुइटैको कुनै काम गरिदिन अथवा गर्नु भन्न भनेर लेखौँ है त। विनम्रपूर्वक भन्छ नि है, कुनै काम गर्नु भन्न विनम्रपूर्वक क्रियालाई आग्रह अनुरोध गर्दा यस्तै लेख मलाई त हुन्छ। कुनै काम गर्न भन्न, गर्न, अब त्यहाँ गर्नु मात्रै नलेखिकन कुनै काम गर्नु भन्नको लागि विनम्रपूर्वक, त्यो विनम्र नै हुन्छ, नम्रै ठाउँमा प्रयोग गरिन्छ। अ आ य हे भन्ने बित्तिकै इ लाग्छ, त्यो भनेको चाहिँ नम्रपूर्वक भन्नको लागि प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका चाहिँ के रहेछ भने भिएसटी हादा भएमा हे, भिएसटी को अन्त्य इ भएमा य, अनि भिएसटी को अन्त्य लाइट भएमा आ, भिएसटी को अन्त्य डार्क भएमा अ। ल के ले कुनै काम गर्नु भन्न विनम्रपूर्वक आग्रह अनुरोध इ के भन्छ,
लाइट
हजुर लाइट भनेको ल बर्बाद, ल खत्तम, अब बर्बाद भयो है त। होइन केही छैन, केही छैन, एकै मिनटमा सकिन्छ, तपाईँहरू लेख्दै गर्नुहोस् है त। जस्तै ओ र आलाई चाहिँ हामी लाइट भवेल भन्छौँ भने अरू भवेलहरूलाई चाहिँ डार्क भवेल भनिन्छ। जस्तै अयो आयो पढ्ने बेलामा पढियो नि त हामीले है, त्यसको एउटा कथा थियो कि यो यस्तो ओ र आमा चाहिँ यो यस्तो चिन्हहरू हो नि त है, यस्तो चिन्हहरूबाट बनेको हो। यो माथिको सूर्य हो, यो चाहिँ जमिन हो, यो चाहिँ मान्छे हो। अनि जमिनको माथि सूर्य पर्यो भने चाहिँ उज्यालो हुन्छ, अनि मान्छेको चाहिँ यतातिर दाहिनेतिर सूर्य पर्यो भने उज्यालो हुन्छ भन्ने हिसाबमा यो ओ र आलाई चाहिँ लाइट भवेल भनिन्छ भने अरू बाँकी सबैलाई चाहिँ डार्क भवेल भनिन्छ। ल अरू पनि कोही नयाँ साथीहरू छ भने उहाँहरूलाई पनि काम लाग्छ। कोरियन भवेल साउन्ड चाहिँ एउटा सूर्यबाट, एउटा जमिनबाट, एउटा मान्छेबाट बनेको हुन्छ। यो जमिन छ, जमिनको तल्लोपट्टि सूर्य गयो भने उज्यालो हुन्छ भन्न पाइन्छ त? पाइँदैन। अनि यसैबाट बनेको चाहिँ ऊ हो, यो के भयो, डार्क भयो। जमिनको माथिल्लोपट्टि चाहिँ सूर्य छ भनेपछि चाहिँ जमिनमा घाम लागिरहेको छ, के भयो होला, उज्यालो भयो नि त है, उज्यालो भयो। त्यो भएर यो चाहिँ लाइट भवेल भयो भन्ने बुझिन्छ। यतापट्टि फर्केर हेर्दा सूर्य मेरो यतापट्टि फर्केर हेर्नुपर्छ, यतापट्टि फर्केर हेर्दा सूर्य दाहिनेतिर पर्यो भने चाहिँ त्यो मान्छे उज्यालो हुन्छ, हुन्छ। त्यो भयो भने चाहिँ अब बिहानीको सुरुवात भयो, यो लाइट भयो भन्ने बुझिन्छ भने यतापट्टि चाहिँ अब सूर्य अन्त्य हुँदैछ, अस्ताउँदैछ, त्यो भएर यो चाहिँ डार्क हो भन्नका लागि प्रयोग गरिन्छ। अरू सबै कुरालाई छोडिदिनु, एउटा ओ र आलाई चाहिँ लाइट भवेल भनेर पढिन्छ भने अरू बाँकी 19वटालाई चाहिँ डार्क भवेल भनेर पढिन्छ भनेर बुझ्नुभयो भने हुन्छ। अब यहाँ लाइट भएमा भन्न खोजेको चाहिँ के रहेछ, भिएसटी को अन्त्यमा ओ छ अथवा आ छ भने चाहिँ आ प्रयोग गर्ने, भिएसटी को अन्त्यमा डार्क भएमा ओ र आ बाहेक अन्य भएमा। अब दुईटा चाहिँ अप्सन फेरि हामीले पहिले छुट्याइसकेको छ। हादावाला भएमा चाहिँ के गर्ने हो, हादालाई हटाएर हे गर्ने, ई भएमा ईलाई हटाएर य गर्ने। त्योभन्दा बाहेक अरू भवेलहरूमा चाहिँ लाइट छ भने आबाट, डार्क छ भने अबाट गरिन्छ भन्न खोजेको है त। ल, यो सम्बन्धी डिटेलमा चाहियो भने आइतबारबाट 8 बजे क्लास सुरु हुँदैछ। हुन्छ, जेरो लेभलको कक्षा सुरु गर्दैछौँ हामी, अनि त्यसमा पनि आएर बस्न सकिन्छ। बेसिक चिजहरू चाहियो भने। ल, के रहेछ, अ प्रयोग गरिन्छ भनेर लेखौँ है त, प्रयोग गरिन्छ भनेर लेख्ने रहेछ। अब यो अ आ य हे जोडियो भने चाहिँ ई भन्ने रहेछ, अनि पछाडि फोदा भयो भने दिनु, के अरे हेर्नु, जुदा भयो भने दिनु। जस्तै यहाँ एक दुईवटा भिएसटी को पछाडि लेखेर हेरौँ है त। अब खादा आयो भने खादा भनेको जानु, जानुको पछाडि खादाको पछाडि त्यो अ आ य हे मध्येको एउटा लेख्न मन लागिरहेको छ, के लेख्ने होला? आ लेख्नु पर्ने, यहाँ त अलरेडी आ छ नि त है, त्यो भएर दुईवटा आ लेखिँदैन। खादाको पछाडि खा आ अनि पछाडि चाहिँ फोदा, यो भयो भने के हुन्छ होला? खादा भनेको जानु, अनि अ आ जोडेपछि इ हुन्छ, अनि जानुको पछाडि इ जोडेपछि जाई हुँदैन, हुन्छ त? जाई हेर्नु भन्ने हुन्छ? हुँदैन। के लेखिन्छ? गई हेर्नु भन्ने हुन्छ, गई हेर्नु भन्ने बुझिन्छ। ल, अर्को आयो मक्ता। मक्ताको पछाडि मक्ता भनेको खानु, अनि खानुको पछाडि चाहिँ के लेख्नु पर्ने होला? अ आ य हे मध्येको एउटा लेख्नु पर्यो भने के लेख्नुहुन्छ होला? मगको पछाडि के लेख्ने? अ आ य हे लेखेर इ बनाउनु पर्यो। के लेख्नु पर्छ होला? मग अ, अनि पछाडि चाहिँ फोदा आयो भने के हुन्छ होला? खाई हेर्नु भन्ने बुझिन्छ, खाई हेर्नु हुन्छ, खाई हेर्नु हुँदो रहेछ। ल, अर्कोमा जाउँ है त। के लेख्ने होला? ल, फेउदा आयो। यो किन यस्तो लेखेको भने यो ओसँग जोड्दाखेरि कस्तो हुन्छ भन्नका लागि है त। फेउदा भनेको के गर्नु? सिक्नु। अब दा हटाएपछि के बाँकी हुन्छ होला? फेउ। फेउको पछाडि अ आ य हे जोड्न पर्यो भने के लेख्ने होला? यो लाइट हो त? होइन, इमा छैन, आधावाला छैन, अ जोड्नु पर्ने छ, अनि यसरी लेख्ने हो त? होइन। फेउलाई चाहिँ के गर्नुपर्छ? त्यो दुईटा भवेल साउन्ड एउटै बन्छ भने एउटै लेख्नुपर्छ, फेव। ल, यहाँ चाहिँ जुदा गरौँ है त। हुन्छ, त्यहाँ फोदा लेखेको थियो, यहाँ जुदा गरौँ। के हुन्छ? फेव जुदा, सिकाइ होइन, सिकिदिनु। सिकाउनुलाई फेरि खारुसिधा गर्नुपर्छ है त। के लेख्नुपर्छ? सिक्नुको पछाडि सिकिदिनु भन्ने बुझ्नु हुँदो रहेछ है त। ल, फेउदा पछि चाहिँ अर्को छ, त्यही लिमिट छन् कि यो फाच्छीमा भएकाहरू। के लेख्ने होला? थाक्ता। थाक्ता भनेको पुछ्नु। अब पुछिदिनु भन्नु पर्यो भने के लेख्ने होला? थाकको पछाडि अ आ य मध्ये एउटा लेख्न मन लाग्यो। अब यहाँ के छ? आ, आसर होइन, आ मात्रै हो है त। थाका, अनि पछाडि के लेख्ने? जुदा। के लेख्नु पर्यो? पुछि दिनु भन्ने हुँदो रहेछ। अब यहाँसम्म पढिसकेपछि यो यत्तिकै वाक्यमा जुदालाई फुल स्टपमा लेख्न सकिन्छ त? यो फोदालाई फुल स्टपमा लेख्न सकिन्छ त? सकिँदैन। अब त्यो वाक्यमा लेख्ने बेलामा यो फोदालाई फेरि के गर्न सकिन्छ? अब फोदाको हेर्नु, यहाँ त हेर्नु छ, गई हेर्नुलाई गई हेर्नुहोस् बनाउन सकिन्छ, गई हेरौँ भन्न सकिन्छ, गई हेरेँ भन्न सकिन्छ, हुन्छ, गई हेर्नेछु भन्न सकिन्छ। बुझिन्छ त? अब त्यसलाई चाहिँ हामीले पढेको व्याकरण अनुसार प्रयोग गरेर हेरौँ है त। ल, त्यसो हुँदाखेरि एउटा चाहिँ यहाँ पोगी म उदाहरण लेख्छु है त। कम्पनीमा काम अब गर्नुको पछाडि के लेख्नु रहेछ भने गरी हेर्नुहोस् भनियो भने के लेख्नुपर्छ होला? अब अहिलेसम्म यो बाहेक अहिलेसम्म पढेको कुराले यो वाक्य लेख्न सकिन्छ त? यो गरी हेर्नुहोस् भन्ने चिज त हामीले लेखेकै छैन। बनिरहेछौँ नि त लेख्यो भने गर्छु, गर्छिन् गर्नेछु हुन्छ, सेउ सेउ गर्नु भने गर्नुहोस् हुन्छ।
गरी हेर्नुहोस्को लागि चाहिँ के लेख्ने रहेछ? कम्पनी भनेको नि होइसा होइसा ए। अब यहाँनिर काम गर्नुहोस् छ, काम भनेको नि एक्टिभिटी, त्यो भएर ए लेख्न पाइँदैन, के लेख्नुपर्छ होला? एसा लेख्नुपर्छ। बुझ्नुभएको छ त्यो कुरा? ल चारवटा छ चाहिँ आयो हुन्छ। ए लेख्यो भने त्यसको पछाडि के हुन्छ? मा हुन्छ, तर पछाडि खादा हुँदा चाहिन्छ। ल भैसा एसा के लेख्ने रहेछ? इरुल, इरुल अनि हादा छ। अब हादालाई चाहिँ काम गर्नुलाई गरी बनाउनु पर्यो भनेको त यी थपेको हो नि त है। जस्तै खादालाई जानुलाई गई बनाउनको लागि प्लस आ गरेर खा बनाए जस्तै, मक्तालाई माथि के गरेको थियो? मग गरेर खाई बनाए जस्तै, खाई हेर्नु बनाए जस्तै, यो गरी भनेको चाहिँ हादाबाट आएको, हादालाई यी बनाउनु पर्यो भने चाहिँ हादा लेख्ने हो त होइन, के गर्ने रहेछ? योरी होइन इरुल हे, अनि पछाडि के हुन्छ? गरी हेर्नुहोस् त, हेर्नु भनेको फोदा, अनि फोदाको पछाडि यहाँ नुहोस्को व्याकरण आयो भने के गर्ने? हेबोसे हो। भैसा एसा इरुल हेबोसे हो। के भनेको रहेछ? कम्पनीमा काम गरी हेर्नुहोस्। ल बिहानमा अथवा बिहानै भन्न पनि सकिन्छ। व्यायाम गरी हेर्नुहोस्, गरी हेरौँ भनौँ न त। ल यो पनि लेख्न सकिन्छ है त। अच्छा, बिहानमा व्यायाम गरी हेरौँ। बिहान भनेको आछिम, ए भनेको त्यही भइहाल्यो। अनि के भन्छ? व्यायाम गरी हेरौँ। बिहानमा चाहिँ किन ए लेखेको, किन यसो नलेखेको नि? फेरि पछाडि त फेरि व्यायाम गरौँ भन्ने छ नि त, उन्दोङ आधा छ नि त, त्यहाँ त यसो लेखे हुन्थ्यो नि त। भेरी गुड। के हो आछिम भनेको चाहिँ? बिहान भनेको चाहिँ समय हो, समयसँग सम्बन्ध छैन, ठाउँको लागि मात्रै हो। ल के लेख्नुपर्छ? आछिमे उन्दोङुल आधा नै आएछ फेरि है त। अब हे अनि फोदाको पछाडि फोफो फोप्सिदा। के भइरहेछ आज? ल बिहानलाई के लेख्ने होला? आछिमे के लेख्ने छ? उन्दोङ, उन्दोङ, उन्दोङको पछाडि यो उल लगाउनु पाइन्छ है त, उन्दोङुल। अनि पछाडि अब हादा छ, उन्दोङुल हादा हो नि त व्यायाम गर्नु, के लेख्ने होला? उन्दोङ हे। अनि फोदाको पछाडि यहाँ से हो, यहाँ नुहोस् भएर पो से हो गरेको त, यहाँ त औ छ, के लेख्नुपर्छ होला? फोप्सिदा, उन्दोङ हे फोप्सिदा। के गरी हेरौँ? आछिमे बिहान व्यायाम गरी हेरौँ। बुझिन्छ त? ल त्यसो भए अर्को एक दुईवटा पनि गर्नुहोस् है त। ल हरेक दिन 2 गिलास लेखौँ न त, के लेख्नु हुँदो रहेछ थाहा हुन्छ। 2 गिलास पानी के रक्सी पी हेर्नुहोस्, होइन पी हेर्नुहोस् नगरौँ है त, हेर्नुहोस् नलेख्नुहोस् ल, पी दिनुहोस् गरौँ न त है त। ल यस्तो गरौँ ल, हरेक दिन 2 गिलास पानी पिदिनुहोस्। लेख्नु अहिले गर्ने हो यो। जस्तै माथि हामीले हेर्नु लेखेको थियौँ, यहाँ चाहिँ दिनु छ।
मैल
यो के हो? अनि जाङ हो त? फाछीमा ङ लेख्ने जतिले लट्ठी खान्छन् आज। आछिमे ल लेख्यो, हिजो आउनुभएको थिएन? मुरुल थुजान, भेरी गुड। खै हटपट सच्याइयो,
हजुर।
पढ्नु छैन कहाँ? अनि जाङ र जानमा फरक भइसक्यो, कथा कहाँ पुगिसक्यो, बिर्सिसक्यो, बिरामी धेरै भयो, के भयो, धेरै गाह्रो भयो?
होइन अहिले त अलि हजुर।
ठिक छ, पढौँ है त। के छ साथी हो? खै हो के भन्छ? मेइल लेख्नु, कलम दिनु त। हरेक दिन भन्नलाई के गर्ने होला?
मेल
मे यसरी लेख्ने, इल यसो गर्ने। अब यी होइन, थु, थु जान, थु जान, पानीलाई के भन्ने?
मुल मुल
मूल। यो यसलाई खाने हो है त, यसले खाने हो त।
त्यही भएर यसको पछाडि यसरी लेख्यो भने राम्रो हुन्छ। पानी पिदिनुहोस्लाई मासिदा गर्नु पर्यो। अनि ई आयो भने चाहिँ यो मासी भनेको, मासिदा भनेको पिउनु हो। पिई दिनुको लागि चाहिँ ई को लागि के लेख्नुपर्छ होला? अ आ य ए लेख्नु पर्यो। यहाँ मास्य यसो गर्नु पर्यो है त। हुन्छ, मास्य। अनि पछाडि के होला? जुदा, जुदा, जुदाको पछाडि जु सेयो भनेको बुझिन्छ त? भन्नु बाबु ठिक छ? नालमा गजब भइहाल्यो नि। हुन्छ, मेल र नालमा त एउटै भइहाल्यो नि है।
मैले जाने ल्याएको।
खै तपाईँहरूको खै हेरौँ। नालमादा भेरी गुड। ल मेल मात्र होइन, नालमादा पनि हुन्छ। थुजान तिनैजनाको नालमादा भयो भने चाहिँ हेरियो भन्ने बुझिन्छ है त। थुजान मुरुल मास जुसेयो, मास जुसेयो। ल भेरी गुड। ल अब एकचोटि फेरि हेर्नुहोस् है त। ल भयो, के लेख्नुभयो? हरेक दिनलाई मेल पनि भन्न सकिन्छ, नालमादा पनि भन्न सकिन्छ। दुई गिलास भनेको थु जान, जान है त। जाङले त कागज र भ्यालुएबल कागजहरू भन्छ है। पानीलाई मूल भन्ने। अनि यो त अब्जेक्ट हो नि त हैन। वाक्यमा कर्ता र कर्म छुट्याउन जान्नुपर्छ भनेको। यो कर्ता हो त, यसले काम गर्छ, यसलाई काम गरिन्छ भनेपछि यो अब्जेक्ट हो मुरुल। अब पिदिनुसलाई लेख्नु पर्यो है त, मासिदा। किन अघि हामीले आ पनि गर्यौँ, हादावाला पनि गर्यौँ, यसलाई कसरी गर्ने? मासिदाको पछाडि अब हामीलाई लेख्नुपर्ने त अ आ य य हे मध्येको एउटा लेखेर इ देखाउनु पर्ने छ नि त हैन। इ बनाउनको लागि त अ आ य हे मध्येको एउटा लेख्नुपर्छ। मासिदामा इमा छ भनेपछि के लेख्नुपर्छ होला? मास्य। अनि जुदा भनेको दिनु, पछाडि नुहोसको व्याकरण छ, जु से यो गर्नु पर्यो है त। ल अगाडि चाहिँ के लेख्नु पर्यो? मेइल, मेइल थु जान, थु जान मुरुल मास्य जुसेयो, हरेक दिन दुई गिलास पानी पिदिनुहोस्। ल फेरि अर्को एउटा प्याकिङ गर्ने कामलाई के भन्छ होला? प्याकिङ गर्ने काम गरिहेरेको थिएँ, कसरी लेख्नुहुन्छ होला? ल अनुमान गरौँ त। फोजाङ गर्ने कामलाई के भन्दो रहेछ? के रे?
सादा, सादा फोजाङ आदा।
ल के गर्ने रहेछ? सादा पनि हुन्छ, ऱ्याप गर्नु भन्छ, फोजाङ आधा भन्छ। ऱ्यापिङ गर्ने काम गरी हेर्नु चाहिँ त्यहीँबाट आउनु पर्यो। फोजाङ आधामै त्यो आधालाई चाहिँ के गर्नु पर्यो होला? हे गर्नु पर्यो। अनि हेरेको थिएँ भन्नुपर्छ। कसरी लेख्नुहुन्छ होला? गरी हेरेको थिएँ। गरी हेर्नुसम्म चाहिँ हेमा गर्न सकियो। अनि फोदालाई पास्टमा लेख्नु पर्यो। कसरी लेख्नुहुन्छ?
हे फसयो हुने भयो। फोजाङ हे, फोजाङ हे फसयो।
फोजाङ आधा नै हो। फोजाङ आधा भनेको प्याकिङ गर्ने काम हो। फोजाङ इल गर्नु पर्दैन। फोजाङ आधा, फोजाङको फ चाहिँ ओरिजिनल खालको फ लेखेर ओ गर्ने, फो जाङ, जाङ भइहाल्यो। आधा भनेको गर्नु, आधाको पछाडि ल यसो गरौँ है त। के रहेछ? फोजाङ, फोजाङ, फोजाङलाई उल पनि लेख्न सकिन्छ। यो रिरुल आधा भने जस्तै फोजाङुल आधा गर्न सकिन्छ। फोजाङुल अनि आधाको पछाडि के लेख्ने? हे। फोजाङ आधा भनेको के गर्ने? प्याकिङ गर्ने काम। अनि फोजाङ हे, अनि पछाडि चाहिँ के छ होला? हेरेको छ। फोजाङ हे फोदा चाहियो। अनि फोदाको पछाडि चाहिँ थिए छ, पास्टमा छ, हे फसयो भन्न सकिन्छ है त। ल मैले लेखिदिएको है त। फोजाङुल हेवासयो, प्याकिङ गर्ने कामलाई के भन्छ? त्यही हो, फोजाङ आधा हो। फोजाङ गर्ने काम गरिहेरेको थिएँ। अब त्यसरी लेख्नु पर्यो भने चाहिँ फेरि यहाँ नन चाहिन्छ कि हुन्छ, फोजाङ हानन इल चाहिन्छ, त्यो पढेको छैन, त्यसरी जानु हुँदैन त। समुद्रमा पौडी खेली खेली हेर्नेछु। ल यसलाई लेख्नु, समुद्रमा पौडी खेली हेर्नेछु। फादाएस सुयङ हादा
수행을 내 봅니다. 수행을 수행을 예 봅니다.
हेफोमनिदा हुन्छ त नेछु,
ए
त नेछु लेखेको फोमनिदा लेखेर पाइन्छ त। जस्तै पौडी खेली हेर्छु भयो भने चाहिँ अब त्यो भविष्यकालको चिज चाहियो भन्न खोजेको।
볼가요 भने हुन्छ है। 볼가요 अथवा फल्केसुम्दा भने हुन्छ।
भविष्यकाल भएपछि तपाईँलाई फोगे त आयो दिमागमा। समुद्रमा के भन्ने होला? फादा एस कहाँ? समुद्रमा पौडी खेल्नुलाई के भन्ने? सुयङ हादा। सुयङ हादालाई अब पौडी खेली बनाउनु पर्यो भने हादालाई हे बनाउनु पर्यो। के लेख्ने रहेछ?
수행을
सुयङ उल हादालाई हे, अनि फोदा भनेको हेर्नु, अनि नेछु छ, हेर्ने छु छ, फोगेछुम्निदा अथवा फोल्कमनिदा लेख्न पनि सकिन्छ होला नि त। फोलखमनिदा यस्तो पनि गर्न सकिन्छ। फादा एसा सुयङुल हे फोलकमनिदा के भनेको होला?
के हो फुल्केयो साथ
समुद्रमा हजुर हुन्छ, फोल्केयो फोगेछुम्निदा हुन्छ। ल त्यसो हो भने अर्को एउटा वाक्य लेख्नु त, हिजो पढेको ग्रामर सहित जोडेर लेखौँ है त। हुन्छ, हिजो पढेको ग्रामर सहित अलिकति जोडेर लेख्न जानिन्छ कि जानिन्न एकचोटि हेरौँ है। साथीलाई सहयोग गरिदिने बेलामा सकिन्छ कि सकिन्न होला? साथीलाई सहयोग गरिदिने बेलामा, ल यो वाक्य मिलाएर लेख्नुभयो भने धेरै कोरियन भाषा पढिएछ भन्ने बुझिन्छ। साथीलाई सहयोग गरिदिने बेलामा पैसा नदिनुहोस् छ नि है, दिनुहोस् गरौँ न, पैसा दियो भने फेरि साथी फेरि पैसा नदिँदा एकछिन रिसाउँछ, पैसा दिएपछि तपाईँ रिसाउनु पर्ने हुन्छ, त्यो भएर नदिएकै राम्रो हुन्छ है त। सहयोग त गर्नुपर्छ।
도와라 덥다 하면서
जस्तै सहयोग गर्नुलाई के भन्ने होला? यहाँ के भन्छ, सहयोग गरिदिने छ नि त है, दिनु भनेको जुदा हो, थोवा जुदा गर्न सकिन्छ। अनि सहयोग गरिदिने बेलामा छ है त, गरिदिनुलाई फेरि के लेख्नुपर्छ होला? यस्तो लेखौँ है त, प्रयास गर्नु न, तैपनि प्रयास कसैलाई प्रयास गर्न दिउँ न, अनि लेखौँला नि। थोवा आधा भनेर गर्नु, थोवा आधा भनेको सहयोग गर्नु। थोप्ताको बलाई चाहिँ के गर्ने? वा बनाउने, थोवा आधा। बलाई चाहिँ थोप्ताबाट आएको नि त है, थोवा आधा भनेको सहयोग गर्नु, अनि थोवा आधाको पछाडि गर ई भन्नलाई थोवा हे गर्नु पर्यो, अनि थोवा हे, अनि त्यहाँ दिनुको पछाडि नेबेलामा छ, नेबेलामाको व्याकरण हामीले हिजो पढेको छ। थोमूल जुदा पनि हुन्छ, थोवा जुदा, थोमूल आधा, थोमूल जुदा, सबै लेख्न सकिन्छ। नदिनुहोस् लेख्न आएन, सेयो सेयोले नुहोस् भन्छ, अनि जीमा सेयोले ननुहोस् भन्छ। छिङ्गु एके थोवा थोवा त्यो चाहिँ भएन, थोवा त्यो चाहिँ होइन, सहयोग गरिदिने थोवा हे जुदा गर्नुपर्छ, थोवा हे जुल ते गर्नुपर्छ है त। थोवा हे जुल ते, हो त्यो मिल्छ ल। खै के लेख्यो? खै हेरौँ हेरौँ। छिङ्गुरुल छिङ्गु एगे भन्यो भने अझ राम्रो हुन्छ। थोवा जुल्ते ठिकै छ। हजुर छिङ्गुरुल थोवा थोवा हेजुल्ते हुन्छ, थोवा हेजुल्ते थोनुल जुजीमा चाहिँ हो। छिङ्गुरुल थोवा हेजुल्ते सहयोग गरिदिने बेलामा हुन्छ। थोनुल थोनुल आन्जुसे होइन, आन्जुसे चाहिँ होइन है त। छिङ्गु एगे थो थो त्यही लेखिदिएको पनि स्पष्ट लेखेको छैन।
दिनासे요। यस्तो होला नि
छिङ्गु एगे ल सबैजना हेर्नुहोस् है त, साथीलाई भनेको छिङ्गु रुल लेख्नुभन्दा पनि छिङ्गु एगे लेख्यो भने त्यो पछाडि त्यो दिने लिनको लागि चाहिँ हान्थे एगे र के प्रयोग गर्नुपर्छ हुन्छ। हान्थे छ एगे छ के छ, केही चिजहरू नै दिने। हजुर त्यही त हान्थे छ, त्यही त दिने लिने बेलामा चाहिँ, जस्तै लिने बेलामा चाहिँ हान्थे छ भन्नु पर्यो नि त होइन, उहाँसँग उहाँबाट भन्नुपर्छ भने केही चिजहरू दिने, जस्तै मलाई मनपर्छ भन्न पर्यो भने चाहिँ छरुल छोवा हाम्निदा रुल प्रयोग गर्न सकिन्छ लाई। कसैलाई केही चिजहरू दिने लिने गर्नु छ भने चाहिँ हान्थे एगे प्रयोग गर्नुपर्छ। हान्थे र एगे जसलाई प्रयोग गर्न पाइन्छ, के चाहिँ आदर गर्ने मान्छेलाई प्रयोग गर्ने। साथीलाई के भन्ने होला? छिङ्गु, छिङ्गु एगे अथवा गे दुइटै लेख्न सकिन्छ। अनि सहयोगलाई चाहिँ थोवा, थोवा हादा भनेको सहयोग गर्नु हो हुन्छ। थोवा हादा थोप्ता मात्रै पनि लेख्छ, थोप्तालाई चाहिँ नलेख्यो भने थोवा हादा लेख्यो भने हेवाला प्रयोग गर्न सजिलो हुन्छ। थोवा हादाको पछाडि के लेख्ने रहेछ? हे। अनि सहयोग गरी दिने भन्नु पर्यो भने थोवा हे जुदा, सहयोग गरिदिनु भन्ने अर्थ भयो। अब दिनुसम्म मात्रै आयो, हामीलाई दिनु होइन, दिने बेलामा छ है त। सहयोग गरी दिने बेला, अन्य बेलामाको व्याकरण चाहिँ के होला? लत्ते उल्टे यहाँ के छ? ल यस्तो लेख्नु पर्यो है त। छिङ्गु एगे थोवा हेजुल्ते। अब पछाडि चाहिँ के लेखेको होला? थोनुल। अब दिनुहोस् चाहिँ जुदाको पछाडि सेयो हो, जसले चाहिँ यो सेयो सेयोको व्याकरणले के भन्छ? नुहोस् भन्छ। अनि नदिनुहोस् भन्नलाई आन्जुसेयो त हो नि होइन, आन्जुसेयो होइन नि, के हो? जु। अनि पछाडि के लेख्ने हो? जी मासे हो। 16 दुना 8 भएको भने यही हो हुन्छ। सेयो सेयो। र अर्को बसिदा उपसिदालाई नेगेटिभ गर्न पर्यो भने जीमा सेयो जीमा बसिदा प्रयोग गरिन्छ। ल अब यहाँसम्म पढिसकेपछि एकचोटि फेरि हेरौँ है त। यहाँनिर के हुन्छ भने भिएसटी को पछाडि हामीले हतार नगर्नु ल, यो अलिकति बुझेर जाऊँ, सबै कुराहरू क्लियर भएपछि आनन्दै हुन्छ। भिएसटी को पछाडि यो अ आ अनि अर्को के हो? य र हे, यो चारवटा प्रयोग गरिसकेपछि त्यसले के भन्दो रहेछ? इ भन्दो रहेछ। अनि पछाडि फोदा लेखेपछि चाहिँ के हुँदो रहेछ? हेर्नु हुँदो रहेछ। अब भिएसटी अगाडि खादा छ भने खाबोदा भने के रहेछ? गई हेर्नु हुन्छ। मक्ता आयो भने मगबोदा भनेको खाइ हेर्नु। खारुछिदा आयो भने खारु छ फोदा, खारुछिदामा के छ? इ छ नि लास्टमा है। अनि इ भएपछि चाहिँ खारु छ फोदा सिकाइ हेर्नु, फेउदाको फेवा बोदा सिकी हेर्नु भने जस्तै यो भिएसटी को पछाडि अ आ य हे जुदाले चाहिँ के भन्दो रहेछ? इ दिनु भन्दो रहेछ, इ दिनु भन्दो रहेछ। अब फेरि अहिले जस्तै खिदारिदा आयो, खिदारिदा भनेको पर्खिनु, खिदारिदामा के लेख्छ? खिदा रिदामा रि इ हटाएपछि के लेख्ने होला यहाँ? खिदार्य जुदा, यसले के भन्छ होला? पर्खिदिनु। खारुछ जुदा सिकाइदिनु, फेव जुदा सिकिदिनु हुन्छ। खिदार्य जुदा पर्खिदिनु हुन्छ भने जस्तै यो अ आ य हे भिएसटी को पछाडि अ आ य हे मक्ता आयो भने के हुन्छ होला? अ आ य हेले के भन्छ? इ हो नि त हैन। अनि मक्ताले चाहिँ के भन्छ होला? खानु नै भन्छ। ल अब के हुन्छ होला? इ खानु, यो री आधा भने के गर्नु? खाना बनाउनु। यो री अब आधालाई के गर्ने? हे। अब यसले के भन्छ? यो री हे भनेको बनाई, पकाई, खाना बनाई। अनि मक्ता भयो भने के हुन्छ होला? खाना बनाई खानु। बुझिन्छ त? खानु। सादा भनेको के गर्नु? सामक्ता भनेको के रहेछ? किनी खानु हो हुन चाहिँ, तर हाम्रो भाषामा किनी खानु नभएर त्यसलाई किनेर खानु भनेको, तर लेखेको चाहिँ के रहेछ? किनी खानु। अब भिएसटी कै पछाडि अ आ य हे खादा आयो, इ के हो? इ जानु। सन्मुरुल सा खासे हो। ल के भन्ने? सादा भनेको के गर्नु? किन्नु। सादाको पछाडि अ आ य हे लेख्नु पर्ने, के लेख्ने हो यहाँ? आ नै लेख्ने हो नि त है, दुईटा आ लेखिरहनु पर्छ त? पर्दैन। सा खादा के गर्नु? किनी जानु। सन्मुरुल सा खासे हो भनेको वाक्यमा देख्न पाइन्छ। के भनेको रहेछ? उपहार किनी जानुहोस् भनेको रहेछ। भिएसटी को पछाडि अ आ य हे खादा, खादा भनेको के गर्नु? चढ्नु। के चढ्नु? यी चढ्नु। ओथोबाइर सा थाप्सिदा। ल ओथोबाई मोटरसाइकल, सादा भनेको किन्नु, सा मात्रै भनेको त्यो आ जोडेको किनी, अनि थादा भनेको चढ्नु, किनी चढ्नु, से बसिदा उसिदाले औ भन्छ, मोटरसाइकल किनी चढौँ, बुझिन्छ? अर्को एउटा भिएसटी को पछाडि भिएसटी भइहाल्यो। अ आ य के भन्छ? इ। नोत्था भनेको के होला? अब के भन्नुभयो? यी राख्नु। फोजाङ आधा भनेको के गर्नु? प्याकिङ गर्नु। के रहेछ? फो पछाडि जाङ अनि पछाडि हादालाई के गरेको? हे। फोजाङ आधा भनेको प्याकिङ गर्नु, फोजाङ हे भनेको प्याकिङ गरी, अनि नोत्था भनेको के रहेछ? अब नोत्थाको पछाडि नोसै गरौँ न त, नुहोस् हुँदो रहेछ नि त है। के भनेको रहेछ? फोजाङ हे नौ सय, नोत्थाको पछाडि नौ उसै हो है त, नौ उसै हो, किनभने यो भवेल ह भए तापनि यो अपवाद होइन है त, ह नहटाउनु पर्ने। फोजाङ हे नौ सय हो, के गरिराख्नुहोस्? प्याकिङ गरिराख्नुहोस्। अब यहाँबाट के बुझियो भने कुनै पनि एक्सन भर्बको पछाडि अ आ य हे राखियो भने त्यसले इ भन्ने शब्द देखाउँदो रहेछ। र त्योभन्दा पछाडि हामीले लेखेको यहाँ क्रियाहरू हेर्नुहोस् त, फोदा, जुदा, मक्ता, खादा, थादा, नोत्था, कुनै पनि एक्सन भर्ब हुन्छ, कुनै पनि एक्सन भर्ब मेप्ता हुँदैन है त। मेप्ता के हो? क्वालिटी भर्ब। कुनै पनि एक्सन भर्ब आयो भने यो अगाडिको भिएसटी को पछाडि अ आ य हे छ, त्यसले इ भन्छ, अनि यहाँ के छ त्यही लेख्यो भने त्यही गर्नु भन्ने हुन्छ। ल जस्तै के भने मैले यहाँ जे लेखेको छ त्यसको नेपालीमा मिनिङ जे हुन्छ त्यही हो। अब भिएसटी सोच्नुहोस् कुनै एउटा रेन्डमली है त, ल रेन्डमली भिएसटी भन्नु त कुनै एउटा, ल थाक्ता हुन्छ, थाक, ल इप्ता, इप्ताले के भन्छ होला? लगाउनु। इप्ताको पछाडि अब अ आ य हे मध्ये एउटा केही लेख्नु पर्यो नि त है, हुन्छ। अब इप्ताको पछाडि अ आ एउटा केही लगायो भने के हुन्छ होला? लगाई। अब पछाडि के लेख्ने? जानुहोस्। ल इब खासै हो भन्यो भने के रहेछ? लगाई जानुहोस् भनेको रहेछ। खादाको नाममा खादा छैन, जुदा छ, या लगाई दिनुहोस्। सेरो सिम, सेरो, ल यहाँ अगाडि चाहिँ से भनौँ लेखौँ त, सेरो भनेको नयाँ, ओत भनेको कपडा, इब फोदा आयो, लगाई हेर्नु, फोदाको पछाडि से हो, के भनेको होला? सेरो, सेरो ओसुल, यहाँ ओसको पछाडि उल लगाउनु पर्छ, सेरो ओसुल इब फोसे हो, के भनेको होला? नयाँ कपडा लगाई हेर्नुहोस्। ल इप्ता जस्तै यहाँ एउटा खारु छिदा म के गर्दैछु? खारु छिदा गर्दैछु। खारु छिदामा, खारु छिदा भनेको सिकाउनु, खारु के भन्छ सिकाई भन्नु पर्यो भने के लेख्ने होला? खारु छ भन्नु पर्यो नि है। अब खारु छ फोसयो भन्यो भने के हुन्छ होला? सिकाई हेर्नुहोस्। खारु छ जुसेयो भयो भने अथवा खारु छ जुदा भयो भने सिकाई दिनुहोस्। खारु छ खासयो, ल हुन्छ नि त है, हुन्छ नि त है। खारु छ खासयो भने के रहेछ? सिकाई जानुहोस् रहेछ। बुझिन्छ त? बुझिन्छ? पछाडितिर अरू साथीहरू सबैले बुझिन्छ? फेरि एकचोटि माथि आउनुहोस्। अनुहार यस्तो लगाउनु भयो कि मेरो कोही छैन यो संसारमा त बाहेक भने जस्तो। ल रमाइलो गरेको है, जोकको रूपमा लिनुपर्छ है त। ल भिएसटी को पछाडि के रहेछ यहाँदेखि फेरि एकचोटि हेरौँ त। अ आ य हे भनेको इ, अगाडिको भिएसटी भनेर लेखाएको छ नि है, यो चाहिँ दा हटाएपछिको क्रिया अगान। अब यो मेप्ताको पछाडि प्रयोग हुन्छ कि हुँदैन होला? एकचोटि हेर्नुहोस् त। मेप्ता भनेको पिरो हुनु, मेप्ताको पछाडि अब यो पछाडि अ आ य हे आउँदैछ भनेपछि त बलाई के गर्नु पर्यो? उ, अनि मे, अनि अगाडि अ गर्नु पर्यो, मेव, अनि फोदा हेर्नु, पिरो भई हेर्नु हुन्छ त? पिरो भई हेर्नुहोस् भन्न पाइन्छ त? पाइँदैन। भनेको एक्सन भर्बमा मात्रै रहेछ भन्न खोजेको है त। ल भिएसटी को एक्सन भर्बमा अनि पछाडि के गर्ने? अ आ य हे लगाउने ठाउँ थाहा भयो त? कुनै एउटा क्रिया सम्झिनु त, जस्तै योङजब आधा, मार्यन आधा। ल मार्यन आधा भनेको मार्यन आधा, मार्यन आधा भनेको तयारी गर्नु। अब यसको तयारी गर्नुलाई तयारी गरी भन्नु पर्यो भने के लेख्ने रहेछ? आधावाला आयो, त्यो भएर के गरेको? हे गर्नु पर्यो। खिदारिदा आयो भने खिदा र्य गर्नु पर्यो, किनभने इवाला आयो त्यो भएर य गरेको। खिदार्य भनेको पर्खी भनेको। अब आ र अ को बारेमा त तपाईहरुलाई थाहा छँदैछ, हुन्छ? लाइट भवेल छ भने आ गर्नु पर्यो, डार्क भवेल छ भने अ गर्नु पर्यो। त्यसो गरी भन्ने हुँदो रहेछ। अनि पछाडि चाहिँ त्यहाँ मैले यहाँ सुरु चाहिँ केबाट गरेको, फोदा र जुदा सबै त्यो 8वटा 10वटा एकैचोटि लेखेको भए ओहो यो त धेरै ठुलो कुरा रहेछ, यो त हामीले सक्दैनौँ मलाई भन्ठानिन्छ भनेर मैले यहाँ दुईटा मात्रै सुरु गरेको, एउटा फोदा एउटा जुदा। एक्सन भर्बको पछाडि यो अ आ य ए लेखेर ई गर्ने, पछाडि फोदाले ई हेर्नु। अब ई हेर्नुले वाक्य सकिन्छ त? यी हेर्नुहोस् बनाउने हो कि जो हामीले पढेको छ, यी हेरौँ हो कि बसिदा उपसिदा गर्नुपर्छ। यी हेरेको थिएँ पास्टमा लैजानु पर्यो, यी हेर्ने छु भविष्यकालमा लान सकियो, यी हेर्छु वर्तमान कालमा लान सकिँदो रहेछ। त्यसै गरी फोदाको ठाउँमा अर्को के पनि हुँदो रहेछ? जुदा। अब तलको चिज हामीले अहिले पढेको चिज सम्झिनु त यो ठाउँमा के पनि हुन्छ होला? अ आ य ए फोदा यी हेर्नु, अ आ य ए जुदा यी दिनु, अ आ य ए मक्ता यी खानु, अ आ य ए खादा यी जानु। सकिन्छ? गाह्रो छ त? ल एक दुईवटा वाक्य लेखिदिन्छु, घरमा लेखेर आउनुहोस्। खै त कति धेरै माथि पो छ क्या हो? परिवारको लागि, अब को लागि भन्ने चिज पढेको छ होला नि त, छ के होला? गिउए छ। परिवारको लागि पैसा कमाई दिनुहोस्। ल परिवारको लागि पैसा कमाई दिनुहोस्। के रहेछ? सुरक्षाको लागि सुरक्षित कपडा लगाई काम गर्नुहोस्, काम गरौँ। के रहेछ? सुरक्षाको लागि सुरक्षित कपडा लगाई काम गरौँ। यो 1 पछि 3 कसले लेखेको? घुम्न जानको लागि, त्यहाँ माथि चाहिँ को लागि नाउनको पछाडि छ, एउटा परिवार एउटा सुरक्षा, नाउनको पछाडि को लागि छ भने घुम्न जानु भनेको चाहिँ भिएसटी हो। भिएसटी को पछाडि को लागि अथवा नुको लागि नको लागि भनेर पढेको छ कि छैन होला? के हो? गी उयो छ। के को लागि? यहेङ्गुल खादा अथवा यहेङ्गुल हादा भनेको भ्रमण जानु, हागी उयो छ भन्यो भने घुम्न जानको लागि, घुम्न जानको लागि घुम्न जानलाई के चाहिन्छ होला? नयाँ जुत्ता, नयाँ जुत्ता किनी जानुहोस्, किनी जानेछु। ल घुम्न जानको लागि नयाँ जुत्ता किनी जानेछु, यो लेख्न सकियो भने धेरै कुरा पढिन्छ है त, हुन्छ, धेरै कुरा पढिसकिन्छ। 4 नम्बरको लागि ल नयाँ, नयाँलाई के भन्छ? सेरो सिन्बाल भन्छ है त। एक्लै जिउने बेलामा स्वयं खाना बनाई खाएँ। यो रमाइलोको लागि लेखिदिएको होइन है त, यो तपाईँहरूलाई भोलि थाहा हुनुपर्छ। यी वर्डहरू यहाँ त्यतिकै लेखिदिएको, यो अब आजलाई काम चलिहाल्यो भइहाल्यो भन्ने कुरा हो त। अब भोलिदेखि यो स्वयंलाई चिक्चप भन्छ भनेर मैले लेख्दिनँ। हुन्छ भनेको एक्लै हो भन्ने कुरा लेखिन्न, एक्लैलाई के भन्छ अरे भनेर सोधिन्छ। त्यो तपाईँहरूले पढ्नुपर्छ। मिनिङ बुक बनाउनुहोस् है त, बनाउनु भएको छ वर्ड मिनिङ बुक?
कसले बनाइदिन्छ त? कसले छैन भनेको? ल, ग्रामरका लागि छुट्टै कपी छुट्टै राम्रो बनाउनुहोस्, हेर्दा पनि चट्ट हुने खालको। लेखिदिएको छु त मैले माथि चाहिँ एउटा व्याकरण लेख्ने, कलरफुल बनाउनुहोस्। त्यो के भन्छ भने नि, तपाईँलाई चाहिँ बच्चा जस्तो लाग्छ होला होइन, तर अट्र्याक्सन हुन्छ। त्यो हेर्दैखेरि कपीमा कता लेखेको छुट्याउनै नसक्ने, सेयो त्यहीँ छ, बसिता उसिता त्यहीँ छ, त्यस्तो भयो भने छुट्याउनु गाह्रो हुन्छ। के पढ्नु मन लाग्छ त त्यसरी? लाग्दैन नि त है। हरेक दिन पढेको ग्रामरहरूलाई नम्बर वाइज गरेर राम्रो बनाएर माथि टपिक लेख्नु, त्यो टपिकको साइडमा चाहिँ जस्तै आजै लेखेको अ आ य ए फोदा, त्यसको चाहिँ भने के रहेछ, यी हेर्नु भनेर लेख्नु, तल एक लाइन लेखिदिएको छ त्यो एक लाइन लेख्नु, प्रयोग गर्ने तरिका लेख्नु, भिएसटीमा आधावाला छ भने हेयो गर्ने, ईमा इन्डिङ छ भने य गर्ने, लाइटमा छ भने आ गर्ने, डार्कमा छ भने अ गर्ने भनेर राम्रोसँग लेख्नु, दुईटा उदाहरण लेख्नु, यहाँ यत्रो लेखिदिएको छ यिनीहरूलाई गएर लेख्नु, यो अनुसारको अरू वाक्य बनाउनु। जस्तै यो वाक्यहरू मैले यहीँ बनाएको त नि, मैले यो कतै हेरेर लेखेको हो र? नेपाली वाक्य त तपाईँहरू पनि मसँगै पढेको मान्छे हो, म जति नै पढेको मान्छे हो। नेपाली वाक्य त आफै लेख्न जानिन्छ नि त। तपाईँहरू ममा के फरक छ? त्यो उमेर अलिकति र कोरियन भाषा अलिकति बढी जानेको होइन त, अरू केही फरक छ त? एउटै लेभलको मान्छे हो हामी, तर तपाईँहरू प्रयास गर्नुहुन्न क्या। जस्तै मलाई के लाग्यो, को लागि हिजो पढेको छ आज लेख्न सकिन्छ, किनभने हिजो पढेको चिज त अब लेख्न सकिन्छ नि त होइन। नपढेको ग्रामर कति छ कति, त्यो सबै लेख्न मलाई आउँछ, तर यहाँ घोरिरहेको हुन्छु नि त म है, त्यो के का लागि होला, यो पढेको छैन लेख्दैनन्, किन लेख्ने थियो, यो पढेको चाहिँ लेखौँ भनेर त्यसरी लेख्ने हो। त्यो भएर तपाईँहरू पनि ग्रामर आफूले पढेको चिजहरू रिभिजन गर्नु छ भने वाक्य चाहिँ आफै बनाउन थाल्नु। मैले वाक्य बनाउने तरिका नि भनिदिएको छु। जस्तै हिजो पढेको लागि चाहिँ लत्तै उल्थ्यो भनेर पढेको ठाउँमा के भनेको थियो, खाना बनाउने बेलामा अहिले सम्झिनु न, के गर्ने बेलामा, खाना बनाउने बेलामा के गर्ने, अर्को काम के भयो, त्यसरी चाहिँ वाक्य बनाउँदै जानुपर्छ है त। ल, एक्लै जिउने बेलामा, ने बेलामाको व्याकरण तपाईँहरूलाई थाहा छ, जिउनुलाई साल्दा भन्छ। स्वयं भनेको आफै, खाना बनाई खाए, खाना बनाउनु योरी आधा, यी लेख्न आज सिकाइदिएको छ, खाए भनेको अब मक्ता हो, मक्तालाई पास्टमा लिएर गएर लेख्नु पर्यो, जानिन्छ होला है त। ल ल, यो वाक्यहरू लेख्नु, अरू बनाएर आउनु। अर्को पढ्नु भ्याइन्छ कि टाइम सक्यो? कति बज्यो? ल ठिक छ। अब के हो भने अर्को हप्तादेखि चाहिँ ठ्याक्कै 7 बजेदेखि नै क्लास सुरु गर्नुपर्छ ल। अर्को हप्ता आइतबारदेखि 8 बजेको नयाँ क्लास सुरु गर्दैछौँ। त्यो भएर तपाईँहरू पनि कसैलाई त यो अब ठाउँ खाली हुन्छ भन्दै भन्दै आज एउटा बेन्च खाली भइसक्यो, विद्यार्थी कम हुँदै ल भइहाल्यो। 8 बजेको क्लास चाहिने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ, जसलाई चाहिएको छ टाइम म्यानेज गर्दै गर्नुहोला। आइतबारदेखि 8 बजे तपाईँहरू पनि आएर पढ्न पाउनुहुन्छ। ल आजको लागि यति। हजुर।